हामीले यहाँ परे आएका वडाका कामहरूलाई यी मुद्दा मामिलाहरू धेरै आउने गर्छन्। ती मुद्दा मामिलाहरू सकभर हामीले एक आपसमा दुवै पक्षलाई राखेर मिलाउने काम नै गरेका छौँ, मिलापत्रै गराएका छौँ र हामीले सकभर मुद्दा बाहिर पठाएका छैनौँ। एक दुई मुद्दा बाहेक धेरै मुद्दालाई हामीले यही वडामा मिलापत्र गराएका छौँ र मुद्दाका यी उजुरीहरू यति धेरै आउँछन् यो वडामा। अब यहाँहरू कतिपय त विज्ञ पनि हुनुहुन्छ, वडामा सँगै पनि बस्नु भएको छ। यति गाह्रो छ, अब दुवै पक्षलाई खुसी गराउन सक्ने त कुरा हुँदैन, तैपनि हामीले सकभर यो विन विनकै ढङ्ग भन्छौँ नि, दुवैले जिते जितेकै जस्तो गरी सरल ढङ्गले उहाँहरूलाई मुद्दा फैसला गर्ने काम गरेका छौँ। एक दुईवटा मुद्दा मात्रै यो वडा कार्यालयबाट बाहिर गएका छन्, अरू त हामीले यहाँ मिलापत्र गर्ने गरेका छौँ। र मैले भन्न खोजेको यो 2074-75 को अवधिदेखि हामीले झन्डै यो आरसिसी ढलान गरेर बाटाहरू बनाएका छौँ। झन्डै 0.54 किलोमिटर बाटो चाहिँ हामीले आरसिसी गरेका छौँ। त्यसै गरी ढुङ्गा मर्मत र ढुङ्गा छाप्ने काम 1 किलोमिटर 64.64 वर्ग किलोमिटर हामीले चाहिँ यो ढुङ्गा छाप्ने काम गरेका छौँ। इन्टरनल ब्लक छाप्ने काम 6.8 किलोमिटर गरेका छौँ। त्यसै गरी ढल मङ्गल निर्माण गरेका छौँ 1.53 किलोमिटर र त्यसै गरी जम्मा हामीले 10.5 किलोमिटर चाहिँ यी कामहरू सम्पन्न गरेका छौँ भने हामीले यो 31 वडामा वास्तवमा यो 31 वडा अघि उपमेयर साहबले पनि भनेर जानुभयो, यो 31 वडा भाग्यमानी छ, किनभने एउटै वडा एउटै प्रदेश र सङ्घ पनि यहाँ तिनटै मिलेर हामीले यहाँको विकास निर्माणलाई सरलतापूर्ण पूर्वक ढङ्गले नै हामीले व्यवस्थित गर्न सकेका छौँ। हामीलाई सडकले निकै सडक विभागको यो डिभिजन कार्यालय यो वडामा रहेको कारणले पनि हामीलाई धेरै बाटाहरू कालोपत्री गर्नमा सहयोग गरेको छ, ढल पनि हालिदिएको छ। हामीले वडा कार्यालय भवन गरेको छ भने हामीले अहिले सबभन्दा सरल भन्नुपर्छ, हामीले एउटा वडाको वडा कार्यालय भवन यो एक ठाउँमा थियो, भरि अप्ठ्यारो पनि थियो र एउटा टुप्पामा थियो, शङ्खमूलदेखि भीमसेन खोला झन्डै पौने घन्टाको दुरीमा थियो, पैदल आउनु पऱ्यो भने त एक घन्टै लाग्थ्यो। त्यसलाई चाहिँ सर्टकट बनाउन अहिले नयाँ भवन निर्माण भइरहेको छ, करिब करिब सम्पन्न हुन लागेको छ। अब त्यो भवनमा सकभर निर्वाचन त्यहाँबाट गराउन सकिन्छ कि भनेर हामीले प्रयत्नरत छौँ। यो वडा कार्यालय भवन बनिसकेपछि अझ सुशासनको लागि हामीले धेरै सरल ढङ्गले सुशासन दिन सकिन्छ भन्ने हामीलाई लागेका छौँ। यो कार्यालय व्यवस्थित नभइकन वास्तवमा काम गर्न धेरै असुविधा हुँदो रहेछ। हामीले यो ज्यादै असुविधा महसुस गर्दा गर्दै पनि हामी यति धेरै काम गर्न सफल भएका छौँ, यो यहाँहरूले मूल्याङ्कन गर्नु नै हुनेछ। त्यसै गरी हामीले अहिले यो अर्को एउटा ज्येष्ठ नागरिक विश्राम चौतारी निर्माण गरिसकेका छौँ, यो प्रयोगमा आइसकेको छ र यसको उद्घाटन पनि सम्पन्न भइसकेको छ। र जागिरनगरमा बाल उद्यान मतलब केटाकेटीको लागि हामीले उद्यान पार्क चाहिँ निर्माण गरिराखेका छौँ, त्यो पनि करिब करिब सम्पन्न हुने स्थितिमा पुगेको छ। र त्यसै गरी ज्येष्ठ नागरिक दिवा सेवा भवन अर्थात् ज्येष्ठ नागरिक क्लब भवनको पनि टेन्डर भइसकेको छ। केही त्यहाँ जग्गाको अलिकति किचोलो आएको कारणले हामीले निर्माण सुरु गर्न सकेका छैनौँ। र यो कोभिड-19ले हामीलाई सबभन्दा धेरै दुःख पनि दियो, हामीले काम गर्न पनि हामीलाई ज्यादै कठिन भयो र हामीलाई करिब करिब 2 वर्ष त हामीलाई काम गर्न पनि सकेनौँ। र त्यस अवधिभित्र पनि हामीले कामहरू यति तदारुकताका साथ सँगसँगै कोभिडको राहत वितरण एकातिर छ भने अर्कोतिर हामी विकास निर्माणका कामलाई पनि सँगै लिएर जान सफल भएका छौँ, हामीले गरेका छौँ। यी कुराहरू यी पुस्तकमा हामीले उद्धृत गरेकै छौँ। र त्यसै गरी अब हामी कहाँ यो बागमती किनारमा बस्ने साथीहरू असाध्यै पीडित हुनुहुन्छ। अब यो हामीले उहाँहरूलाई भन्नै पर्छ, अस्थायी बसोबासको रूपमा त्यहाँ बस्नुभएको छ र व्यवस्थित गर्न हामीले सकिरहेका छैनौँ र यो महानगरले मात्रै व्यवस्थित गर्न सक्ने कुरा पनि थिएन। एउटा राष्ट्रिय स्तरको सुकुम्बासी आयोग भनेर बनेको थियो, त्यो आयोग पुनः खारिज भएर फेरि बनेको छ र अब यसलाई छिटोभन्दा छिटो व्यवस्थित गर्न सक्यौँ भने हामीले बागमती कोरिडोरको निर्माणलाई पनि धेरै धेरै हामी लागि परेर अहिले करिब करिब एक डेढ किलोमिटर, एक किलोमिटर, डेढ किलोमिटर जति हामीले रिटेनिङ वाल लगाइसकेको छ बागमतीले। त्योभन्दा माथि अब करिब करिब एक डेढ किलोमिटर बाँकी छ। त्यति सम्पन्न गर्न सक्यौँ भने यो 31 वडालाई राम्रो सुन्दर बनाउन सकिन्छ। जस्तै हामीले तिनकुने पुलदेखि दक्षिणतर्फ त्यो कोरिडोर बनिसकेका कारणले त्यहाँको एरिया त्यति सुन्दर बनेको छ र त्यहाँ पार्क पनि निर्माण गरेका छौँ हामीले, हेर्न लायक छ। बेलुका यसो साँझ साँझ परेपछि त्यो बाटो हिँड्दा त त्यो ठमेल नै बिर्साउने बिर्साउने जस्तो हामीले चाहिँ अनुभूति गरेका छौँ, त्यति सुन्दर देखिन्छ। र अब यसलाई पनि माथिल्लो तटमा पनि त्यसै गरी लान सक्यौँ भने वास्तवमा राम्रो हुन्थ्यो भनेर हामी निरन्तर लागिरहेका छौँ र बागमतीसँग हामीले साक्षात्कार गरी पनि रहेका छौँ, हामी सँगै पनि लागिरहेका छौँ। र अब अहिले पनि यो प्रदेश सरकारले 20 करोड रुपियाँ दिएको, यहाँ 7 करोडको टेन्डर भएको छ र अब त्यो टेन्डर त्यसले चाहिँ अब माथिसम्म चाहिँ त्यो रिटेनिङ वाल बन्छ होला भन्ने हामीले आश गरेका छौँ। र त्यसै गरी धेरै कुराहरू हामीलाई सजिलो ढङ्गले हामीले बाटाघाटा निर्माण गऱ्यौँ र ढल पनि हाल्यौँ, ब्लक बिछ्यायौँ, ढुङ्गा बिछ्यायौँ, ढलान गऱ्यौँ। यी धेरै कामहरू सम्पन्न भइसकेका छन् र अब गर्न बाँकी धेरै भन्दा पनि हामीलाई यो सडक डिभिजनले असाध्यै सहयोग गरेको छ। यो आफ्नै वडामा सडक विभागको त्यो डिभिजन कार्यालय भएका कारणले हामीलाई भीमसेन खोला मार्गमा कालोपत्रे गर्ने, ढल हाल्ने काम पनि त्यहाँबाट हुन सक्यो भने सूर्य विक्रम ज्ञवाली मार्गमा पनि सडकले नै हामीलाई काम गरिदिएको छ। त्यसै गरी पासाङ लामो मार्ग हुँदै कुमुद देवकोटा बारङ मार्ग पनि त्यो सडक डिभिजन कार्यालयले नै हामीलाई कालोपत्रे गरिदिएको छ हाम्रो पहलमा। र शान्तिनगरदेखि कालेश्वर मार्ग हुँदै प्रयाग मार्गसम्म जोड्ने बाटो पनि यो सडक डिभिजन कार्यालयले गरिदिएको छ र बासुकी मार्ग पनि सडक डिभिजनले कार्य गरिदिएको छ भने हामीले महानगरपालिकाबाट धेरै सडकहरूलाई कालोपत्रे गर्ने काम सम्पन्न हुँदैछ। अहिले पनि काम भइराखेकै छ कतिपय बाटाहरू र धेरै काम सम्पन्न गरिसकेका छौँ। केही केही अब गल्लीहरू त वास्तवमा हामीले जुन कुरा पहिले घोषणापत्रमा बोलेका थियौँ, सबै जनतालाई प्रत्येक घरमा प्रवेश गर्दा हिलो र धुलो नटेकिकन हामी घरभित्र जाने वातावरण निर्माण गर्छौँ जे भनेका थियौँ त्यो चाहिँ करिब करिब सम्पन्न गरेका छौँ भन्ने हामीले महसुस गरेका छौँ। र यो वडालाई उज्यालो वडा राख्छौँ भनेर हामीले यो वडा उज्यालो बनाउने काममा धेरै लागि परेका छौँ। र प्राय गरेर कुनै कुनै ठाउँमा अब यो चाहिँ यस्तो हुँदो रहेछ, अहिले बनाएर आयो, अहिले बनाएर भोलिपल्ट बिग्रिसकेको हुन्छ। अब त्यो इलेक्ट्रिसिटी कहाँ कहाँ के के गडबड भइहाल्दो रहेछ। अब त्यसले गर्दा यो मर्मत सम्भार गर्ने काम चाहिँ अलिक कठिन रहेछ। अब यसलाई पनि व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ र यो वडालाई उज्यालो बनाउनुपर्छ भन्नेतर्फ हामी लागिराखेका छौँ। र यो अर्को कुरा अब हामीले अहिलेसम्म त यति गऱ्यौँ, अब भोलिका दिनमा यो वडालाई यो प्रविधियुक्त बनाउनुपर्छ भन्ने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। जबसम्म प्रविधियुक्त हुँदैन तबसम्म हामीले वास्तवमा हामीले सुविधायुक्त काम प्राप्त गर्न सक्यौँ भन्ने लाग्दैन। त्यसकारणले हामीले चाहिँ के भनेका छौँ भने अब एकचोटि त यहाँहरूलाई पक्कै पनि दुःख हुन्छ होला, सबै प्रमाणसहित दिनुभयो भने हामीले त्यो एकपटक सेट गरिसकेपछि दोहोऱ्याएर आउँदा तपाईँले नागरिकता पनि बोकेर आउनु पर्दैन, कुनै परिचय पत्र दिनु पर्दैन। तपाईँको कोड नम्बर एउटा दिनुभयो भने हामी सरक्क हेर्छौँ र त्यसलाई चाहिँ त्यही कोड नम्बरबाट न नागरिकता चाहिन्छ न सबै चाहिन्छ, घरै बसेर पनि तपाईँहरूले सुविधा प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ प्रविधि मैत्री बनाउनुपर्छ र महानगरपालिकाको उद्देश्य लक्ष्य पनि त्यही छ। त्यस अर्थले पनि भोलिका दिनमा हामीलाई सरल होस्, काममा जनतालाई पीडा नहोस्, दुःख नहोस्, दुःख नदिनु परोस् भन्ने पक्षमा हामी लागिरहेका छौँ र भोलिका दिनमा आउने पदाधिकारीहरूले पनि त्यसै गरी काम गरेर यो वडालाई सम्पन्न बनाउन सकोस्। जस्तो अब अहिले समृद्ध नेपाल सुखी नेपालीको आह्वानका साथ सबै नेपालीहरू लागौँ। वास्तवमा देश समृद्ध भयो भने मात्रै हामी सुखी हुनेछौँ। देशै समृद्ध छैन भने हामी कहाँबाट सुखी हुने, कसरी सुखी हुने? त्यसकारणले देश समृद्ध बनाउन सबैजना एक ढिक्का भएर लागौँ र जनप्रेमी जनतालाई खुसी बनाउन सक्ने नै सबभन्दा ठुलो कुरा हो। जनता खुसी कसरी हुन्छन् भने जबसम्म समृद्ध हुँदैन तबसम्म खुसी कसरी हुने? बिहान बेलुकाको छाक टार्न धौ धौ परिराखेका हुन्छ, कोही कोही सुस्केर हालेर दिनभरि जोतिनु परेको हुन्छ। यो अवस्थाबाट मुक्त गराउनका लागि राष्ट्र नै सशक्त हुनुपर्छ। राष्ट्र समृद्ध भयो भने हामी सुखी हुनेछौँ। र अरू कुरा हामीले जति पनि बाटाहरू निर्माण गर्दै गएका छौँ, हामी पानीका त काका डुलै छौँ काठमाडौँवासीहरू। अब अहिले हामीले सबै बाटाहरू कालोपत्रे गरिसकेका छौँ, सबैमा ब्लक हालिसकेका छौँ, ढलान गरेका छौँ, ढुङ्गा बिछ्याएका छौँ, काम त सम्पन्न गरेका छौँ। अब मेलम्ची आएर फेरि गुरु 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 कोट्याएर फेरि धुलामे सडक बनाइसकेका छ। अब यो मेलम्चीले कोट्याउँदै जाने, सधैँभरि खाडल खन्दै जाने, अनि दोष चाहिँ कसलाई आउँछ भने मेयरलाई, वडा अध्यक्षलाई, लहेर लहेर तेरो वडा अध्यक्षले काम गरे, लहेर तेरो मेयरले काम गरे, यी यस्ता आदि कुराहरूले हामीलाई धेरै समस्याहरू छन्। अब यो मेलम्चीले खन्छ, फेरि छोड्छ, कम्तीमा खनिसकेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यो व्यवस्थापन गर्ने रकम पनि छुट्याइएको छ। अब अहिलेसम्म पनि अब खाडलै खाडल बाटोभरि अब प्रत्येक घरै पछि चाहिँ उसले खनेको छ, अब बाटो बिगारेको छ। अब यो अवस्था हामीलाई आइपरेको छ भने अहिले अब यो वडालाई वास्तवमा हामीले धुलो मुक्त त धुवाँ र धुलो मुक्त गर्ने, यो प्रदूषण मुक्त गर्ने कुरामा हामी लागेका थियौँ। अहिले नै मैले भनिहालेँ, यो मेलम्चीले धुलो चाहिँ धुवाँ धुलो मुक्त सडक बनाउने धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। निर्वाचित जनप्रतिनिधिहरू बहाली भएदेखि हालसम्म वडा समिति र वडा समितिको पहलमा अन्य निकायबाट भएका कार्यहरूको विस्तृत रूपमा वडाका वडा अध्यक्ष श्री नारायण प्रसाद भण्डारीज्यूले यहाँहरू समक्ष प्रस्तुत गरिसक्नु भएको छ। यसमै समेटेर मैले यस आर्थिक।